सबैजनालाई सेवा अनि नमस्ते। Welcome or welcome back to my YouTube channel again. सदा चाहिँ म चाहिँ हजुरहरूको माझ आइसकेको छु नयाँ भिडियो लिएर। अब सधैँ चाहिँ कस्तो भिडियो आउँथ्यो भने मुकबाङ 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 आउँथ्यो भनेदेखि आज चाहिँ म मेरो सानो काम परेर चाहिँ बाहिर जाँदैछु। सो त्यही भिडियो आउँछ, म बाहिर कहाँ जान्छु होइन, कता कता गइन्छ हजुरहरूले हेर्नुहोला। म चाहिँ आज एकदमै रसमा भएको भएर अब सानीलाई स्कुल पुऱ्याएँ होइन, अनि आफू रेडी हुँ अनि ट्रेन भ्याउनु पर्ने थियो, त्यही भएर अघि इन्ट्रो भिडियो चाहिँ बनाउनु भ्याएन होइन। अहिले पनि यहाँनिर ट्रेनको आवाज अनि साइडमा मान्छेहरू बोलेको सुनिराख्नु भएको छ होला, अलिकति मेरो आवाज चाहिँ सानो सुनिराख्नु भएको होला, किनभने म चाहिँ ट्रेनमा छु। अनि अब अरू देशमा त थाहा भएन, जापानमा चाहिँ अब ट्रेनमा त्यस्तो धेरै ठुलो लाउडले बोल्न मिल्दैन क्या, त्यस्तो अलाउड छैन। त्यही भएर म सानो सानो आवाजमा बोलिरहेको छु, अरू मान्छेले डिस्टर्ब गर्नु भएन नि त होइन। त्यो गाइस, अनि अब म कता कता जान्छु हजुरहरूलाई भिडियो देखाउने नै छु, हेर्नु होला। अनि आज म रसमा भएको भएर चाहिँ मैले इन्ट्रो भिडियो चाहिँ बनाउन पाएन, ट्रेनमा बसिरहेर बनाइरहेको छु। अनि आज म मात्रै होइन, मेरो साथी पनि छ। मेरो साथीलाई चाहिँ म एकछिनमा भेट्नेछु, हजुरहरूलाई भेटेर अफकोर्स उसलाई पनि, ऊ पनि आउनेछ मेरो भिडियोमा गाइस। त्यो आज कता कता जान्छु हेर्नु होला भिडियोलाई अन्तिमसम्म। अनि यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट एन्ड सेयर पनि गरेर सपोर्ट गर्नुहोला गाइस। त्यो गाइस, ल है, मेरो ट्रेन चाहिँ हिँड्यो, अब चाहिँ म जानुपर्ने हुन्छ। ट्रेन हिँड्नु भयो मेरो ट्रेन। यस्तै छ। यो चाहिँ अर्को ट्रेनको बाटो हो, यो चाहिँ उता जाने, अर्को ट्रेन चाहिँ यता आउने बाटो हो यो चाहिँ होइन। यस्तो हुन्छ माथि माथि क्या ट्रेनको। यो चाहिँ बाहिर हिँड्ने ट्रेन हो, अब भित्रभित्र हिँड्ने ट्रेन त अब भित्र भइहाल्छ होइन। यस्तो छ गाइस। कल गर्नु पर्यो उसलाई, कहाँ छ थाहा भएन। गिफुमा आइसकेको छु, साथीलाई कल गर्छु अनि तपाईँहरूलाई भेट्छु है। ऊ चाहिँ तल हो कि कता रहेछ? गाइस हेर्नु ल, म यहाँ कस्तो राम्रो छु, म तपाईँहरूलाई देखाउँछु। So beautiful, wow. सरर पानी त्यहाँ चाहिँ आइरहेको छ। मेरो साथी चाहिँ ए कहाँ माया त्यो पनि हिरो। यस्तो छ, ट्याक्सी ट्याक्सी भएको ठाउँमा छु भन्दै थियो मेरो साथी चाहिँ। सायद यता होला। अँ आत्ता यहाँ मलाई पर्खेर बसिरहेछ बिचरा, अहिलेदेखि पर्खेको होइन, कति 1.5 घन्टा जति पर्ख्यो होला। गाइस मेरो साथी चाहिँ यहाँ छ। भोक लागिसक्यो अरे उसलाई चाहिँ त्यहाँ। भोक लाग्यो? हेलो, मेरो साथी चाहिँ भेट्यो फाइनली गाइस। अब हामी उसलाई चाहिँ भोक लागिसक्यो, अब खानु जाने हो।
घरमा के अरे कपाल धुन गाह्रो भएर होइन, कपाल धुन 3300 लिए।
यो ओखाने मोची छ मेरो साथी चाहिँ पैसावाल हो, त्यही भएर घरमा कपाल नुहा धोएर बाहिर बाहिर धोएर 3000 लियो अरे।
कपाल हेर, कपाल कस्तो चिप्लो भएर कपाल धुनु 3300।
कस्तो राम्रो देखेछ त तर।
हो।
उसको कपाल चाहिँ मैले स्ट्रेट गरिदिएको हो, अनि स्ट्रेट गरेपछि उसले धुनु भ्याएको थिएन, अनि यहाँ धोएको रे। हेर्नु न, 3000 कति तिरेर।
3300 लियो।
ल अब मेरो टाइटल चाहिँ त्यही हुनेछ। 3300मा, 3300मा मेरो साथीले बाहिर कपाल धोएछ। अब यही टाइटल।
यता।
कहाँ जाने?
बाइकिङको खाना।
बाइकिङ खान जाने हो? ल। अब हामी चाहिँ यहाँ खाजा खान्छौँ। बाइकिङ छ अरे। बाइकिङको भनेको चाहिँ यो आफूलाई के मन पर्छ टिपेर खाने होइन?
बुफे बुफे भन्न।
हँ? बुम्बे?
बुफे भन्न इङ्ग्लिसमा।
के अरे बुके?
बुफे।
बुफे रे है, मलाई त थाहा छैन इङ्ग्लिसमा बुफे भन्छ अरे यहाँ।
先に取っていただいて、その後レジにお持ちください。精算してから食べていただきますね。
ありがとうございます。ओइ के खाने होला र यस्तो खाउँ खाउँ त छैन। लु खा, ल खा, म नि खान्छु अलिअलि खाना त। के खानु खोइ?
भातहरू सबै छ।
हो, ढिलो हुँदैन अनि?
त्यो छिटो गर्नुपर्छ।
そう、早くしないとね。
के के हाल्यो, के केको पैसा मात्रै पैसा तिर्नुपर्ने जस्तो लाग्यो।
अँ, त्यही होला।
उयो यस्तो ट्रेले।
भिडियो पनि गर्नु छ गाइस, के गर्ने, एउटा हातले गाह्रो पर्ला जस्तो छ। अब हामीले यहाँनिर के के खान्छौँ पहिला लिनु पर्यो। चिकुवा नखाने, खाने खा।
मैले लिएँ।
म त नखाने चिकुवा त। के अरे ल साथीहरू, मेरो एउटा हातले भिडियो गर्दा एउटा हातले टिप्न मिल्दैन। अब बसेर खाने ठाउँमै भेटौँ है त। ल, खानु चाहिँ यस्तै छ हाम्रो बाइकिङको चाहिँ। यो के अरे 832।
त्यहाँ कति कसरी सोध्नु?
मेरो 832 अनि उसको चाहिँ कति रे?
1041।
हजार कतिको। तर यो ऊहरू खाएर होला अन्डाहरू, मेरो अन्डाहरू छैन नि त, अन्डाहरू ल्याएन मैले चाहिँ।
41।
अब चाहिँ चुप्प लागेर खाम, भोक लागेको छ। म त बिहान घरमा पनि खाएर आएको, तर पनि भोक लागेको के भयो। चिकन। अन्डा। गाइज, हामी चाहिँ के भन्छ आधी काम चाहिँ सक्यौँ होइन, आधी काम चाहिँ हाम्रो फिनिस्ड भयो, फिनिस्ड। अनि अब आधी काम चाहिँ अझै पनि बाँकी नै छ होइन, त्यही भएर हामी चाहिँ अझै जाँदै नै छौँ। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ नागोया जानुपर्ने भयो मेरो साथीको त्यहाँ। अब यहाँसम्म आएपछि त्यहाँ पनि उसको काम छ अरे, जाम जाम भन्छ, त्यही भएर जाँदै गरेको गाइस। अब यस्तै हो। अब के
कार्ड पनि आइसी कार्ड छ त्यो त।
आइसी कार्ड मोटे नै। यहाँ चाहिँ टिकट लाउनु पर्ने हुन्छ अनि यसरी लिएर जानुपर्छ गाइस। मेरो साथी चाहिँ अगाडि अगाडि झोला बोकेको नि उहाँ गरेर बोक्छ उसले चाहिँ।
यहाँ कस्तो गर्मी भएर
ओइ नि मान्छे त यही रहेछ नि।
यहाँ यो होइन तर अर्को यो।
जिउ रोपुन्दे उयो त्यो यहाँ चाहिँ ट्रेन आइसकेको छ दुईवटा। हामी चाहिँ यो होइन सायद यही हो कि सफा गरिरहेको छ 17 16मा जाने I think.
यो माथि भने यही त होला तर।
जाँदैछौँ अब। मेरो ट्रेन वेट गरिरहेको।
मेरो घामले त मेरो म त मरेको मान्छे जस्तै भएछ।
मरेको मान्छे जस्तै पुरा पनि मेरो चाहिँ हेर हालत यस्तो, कपाल पनि बाँधेको गर्मी भएर।
बाटेको छैन, बाँधेको छ तैँले।
बाँधेको त भन्दैछु नि।
बाटेको भनेको है।
बाँधेको भन्छु, कान पनि सुन्दैन यार, आँखा पनि देख्दैन, चस्मा लगाइरहेको छ।
भयो अब गाइस हो।
बुढेसकाल लागेर के गर्नु।
उहाँको कति राम्रो हावा।
कस्तो मिठो हावा। हामी चाहिँ अब यहाँ आधी काम सक्यो, अब आधी काम चाहिँ नागोयामा साथीको रहेछ, अनि त्यहाँ जाने भयौँ।
तेरो भ्लगबाट पैसा आयो भने मेरो।
मेरो भ्लगबाट पैसा आयो भने म तँलाई हालिदिन्छु नि। भ्लगबाट पैसा त आउनु पऱ्यो नि त होइन पहिला, फर्स्ट अफ अल त। अनि मेरो साथीले चाहिँ अब तैँले भिडियो हेर्दैछस् भने केटी कति नागोया बोलाउँछ नि त, आइज आइज भनेर बिचरा। अनि यसले कहिले मसँग मलाई भेट्छ नआएर भन्छ होला। मेरो यहाँ आधी काम थियो, अनि अब आधी काम चाहिँ नागोयामा भएको भएर अब उसले एक्कासी जाऊँ भन्यो। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ नागोया। अनि नरिसा, अब फेरि आउँछौँ हामी, यदि यो भिडियो हेर्दैछस् भने चाहिँ। आया, त्यही हो। अब हामी ट्रेन आएपछि ट्रेनमा सुइट्ट जानुपर्ने हुन्छ। अनि अब नागोयामा हामी कता कता जान्छौँ। म यहाँ चाहिँ लास्टै गर्मीले भिडियो पनि खासै गरिनँ होइन। गर्मी अनि कता हो के हो हिँड्नै मलाई त गाह्रो, यो भ्लगको त केही कुरै नगर्नु, अनि गरेन पनि। सो अब चाहिँ हामी ट्रेनमा जान्छौँ, अनि नागोयातिर चाहिँ म अलिअलि भिडियो गर्छु कता कता जान्छौँ भनेर है त गाइस।
गाइस हो, हामी चाहिँ जान लागेको।
कहाँ जान लागेको?
नागोया।
630 यार।
ए, 630 रे? 400 जति समथिङ जस्तो लाग्यो।
630।
गर्दा नि फुल आउँछ कि पैसा।
यसो गर्दा उता आउँछ कि सबै यहाँ गाइस, यसरी ट्रेन आएको आएको छ हेर्नु, फेरि लेट ट्रेन आयो। हामी चाहिँ ट्रेन नै पर्खाइमा छौँ दुईजना। कपाल राम्रो भनेर कस्तो साह्रो देखाएको हो।
अघि मैले
मैले स्ट्रेट गर्दै
मात्रै 3000को गाइस।
अँ भने 3000को कपाल बाहिर धुँदै हुन्छ। मेरो साथीको केस सवाल छ।
अँ,
यहाँ ट्रेन पर्खिरहेको छौँ, बाजे होला, हल्ला भयो होला। ओ, यो हो कि के हो? हेर त मोबाइल कति बज्यो? यही जस्तो लाग्यो। ट्रेनमा पस्नुपर्ने हुन्छ यसरी।
टाउको दुखेको छ गाइस, त्यही भएर।
यो के अरे, त्यो कति धेरै घुम्नुहुने अङ्कल भीम राई भन्नेले कति सफा ट्रेन के अरे अहिलेसम्म घुमेको भरिमै यो जापानको ट्रेन यस्तो सफा लाग्यो भन्नुहुन्थ्यो होइन।
यस्तो सफा हुन्छ नि त।
यस्तो सफा हुन्छ। अन्त मैले नि कतिजना सुन्छु कि के अरे कति सफा, अब वर्ल्डकै सबैभन्दा सफा भन्छ नि त जापान त भन्न त सरसफाइमा त। अनि अब त्यो भीम अङ्कल त कति धेरै घुम्नुहुन्छ नि त होइन, वर्ल्ड नै घुमिसकेको जस्तो क्या झन्डै झन्डै। अनि उहाँहरूले पनि भन्नु भएपछि ए हो रहेछ भन्ने भयो क्या मलाई नि। ट्रेन मात्रै नभएर सबै ठाउँ सफा हुन्छ बाहिर पनि। अनि टोइलेटको पनि प्रशंसा गर्दै हुनुहुन्थ्यो होइन। गाइस, कुरा गर्नु पुरै ट्रेनै ट्रेन हिँड्ने बाटो है साथीहरू, पुरै। हामी चाहिँ फाइनली नागोया आइपुग्यो साथीहरू। उता पुरै छ नि बाटो है, कति धेरै ट्रेनहरू हिँड्छ क्या, एउटा दुईवटा तिनवटा चारवटा कतिवटा कतिवटा बाटो हेर्न सक्नुहुन्छ। ट्रेनको बाटो चाहिँ यस्तो हुन्छ। भन्नु के भन्नु, सबै हेरेकै हो होइन। फाइनली हामी चाहिँ नागोया आइपुग्यौँ। अब नागोयामा कहाँ कहाँ जान्छौँ अनि तपाईँहरूलाई भिडियो देखाउने नै छौँ साथीहरू। वाउ, ट्रेन पुरा भित्र पसिगयो अब। यस्तोमा पसिगयो।
के भन्छ?
पुरा आज चाहिँ ट्रेन खाली छ कि मान्छे यतिखेर चाहिँ छैन खासै, किनभने यो अफिस टाइम होइन नि त, अनि त्यही भएर खाली छ। सोरुमभित्र पसिगयो।
पहिला हामी काम गर्थ्यौँ नि उता।
हामी चाहिँ फाइनली गाइस नागोया आइपुग्यौँ। यहाँ छ हामी आएको ट्रेन। यहाँ मान्छेहरू कति छ हेर्न सक्नुहुन्छ हजुरहरू, कति बिजी हुन्छ भनेर। यता पनि ट्रेन, उता पनि ट्रेनै ट्रेन, ट्रेनै ट्रेन, होइन? मान्छेको भिड, हल्ला, यो ट्रेनको आवाज, टाउकै दुख्छ है।
यहीँबाट सिधै
त्यहाँ जाने, यता जाने। अनि यहाँको सिस्टम चाहिँ हजुरहरूलाई म बताउँछु ल। यो के भन्छ, यो लिफ्टबाट हामी जाँदैछौँ। यो लाइन देख्नुहुन्छ, यताको लाइन चाहिँ यसरी उभिरहेर हिँड्ने, अनि यताको लाइन चाहिँ हिँड्दै जाने लाइन हो क्या। तर त्यो बच्चाहरू रहेछ त्यहाँ, तर उनीहरू उभिरहेछ, उनीहरूको प्यारेन्ट्सहरू होला साइडमा, त्यही भएर नत्र भने चाहिँ यस्तो हुन्छ यहाँको सिस्टम चाहिँ। उभिने मान्छे चाहिँ यता हिँड्नु पऱ्यो, अनि कोही चाहिँ हिँड्ने पनि हुन्छ नि त, अनि साइडबाट क्या। यता एक्जिट हुने हो। ठिक छ, अनि निस्किन्छौँ मेरो साथी।
तेरो मेरो फेभरेट प्लेस चाहिँ त्यो माथि एकचोटि घडी।
अघि कति आउँथ्यो है पहिला हामी नागोया,
त्यो मेटेको माथि
कति आउँथ्यो पहिला पहिला नागोया।
जे
अहिले चाहिँ लास्टै हिसासीबुरी नै आएँ है। आउने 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 भन्दा भन्दै आउनु नि यत्तिकै भएको थियो। आज चाहिँ एक्कासी आइयो, त्यस्तो आउनु प्लान त थिएन। त्यो चाहिँ के हो, गेम खेल्ने हो क्या?
तपाईँ मेरो मोबाइल
नागोयाको एकीबाट चाहिँ हामी निस्किसक्यौँ। यहाँ बत्ती बलिरहेछ, छिटो जानुपर्ने हुन्छ। पहिला पहिला यतातिर कति धेरै फोटो पनि खिच्थ्यो।
ट्रेनमा छोडेँ यहीँ रहेछ।
ट्रेनमा त छैन। कस्तो राम्रो देखेको। मेरो मम्मीलाई सम्झिरहेको छु। मेरो मम्मी यतातिर आउनुभएको थियो। यो बिल्डिङहरू यता यहाँ माथिको यो बिल्डिङमा चाहिँ मम्मीलाई लगेको थियो 14 तलासम्म। यो बिल्डिङको माथि 14 तलासम्म चाहिँ मम्मीलाई लिएर गएको थिएँ क्या। I miss my mom. आया के गर्नु साथीहरू।
हेर 9 मिनट रहेछ।
अनि त्यही भएर 4 बजेर 10 मिनट ठिक्क हुन्छ कि। यहाँ चाहिँ अब हामी बस्ने चाहिँ अलिकति गाउँ साइडमा छ, अनि बस्नु पनि त्यस्तैमा आनन्द हुन्छ। यहाँ चाहिँ एकदमै क्लाउड अनि मान्छे एकदमै धेरै, अनि सुविधा चाहिँ हुन्छ जहाँ जानु परे पनि, तर धेरै हल्ला के होइन।
के
यहाँ नगएपछि बेस लास्टै हल्ला जस्तो लाग्छ। यस्तो धेरैमा बस्ने बानी नभएर यस्तोमा बस्ने बानी भएर फेरि यस्तै मन पर्छ, उता गाउँ मन पर्दैन।
पहिला यत्रो यत्रो भन्नु त होइन।
हेर्नु सक्नुहुन्छ यहाँ अब मान्छे क्रस गर्ने बाटो, जेब्रा क्रसिङमा सबै गाडी रोकिरहेछ, मान्छे गुटुङटुङ। यता चाहिँ ट्याक्सीहरू पारी। तपाईँहरूलाई यता आएर ट्याक्सी चाहियो भने यहाँ लडे बसेको हुन्छ। ट्याक्सी चाहियो भने ओ यता होइन, म त बिग क्यामेरा भनेपछि उतै जानु खोज्दो रहेछ क्या, तेरो यो हेर नि त्यही भएर।
बिग क्यामेरा यता मेरो त्यो यताबाट अलिकति अगाडि
यहाँ माथि चाहिँ जिउ छ, युनिक्लोहरू, त्यहाँ भएर जानुपर्ने हुन्छ। त्यहाँ पनि जान्छौँ हामी, हजुरहरूलाई देखाउँछौँ के कस्तो हुन्छ, के किन्छौँ त्यो पनि देखाउँछौँ, किन्यौँ भने होइन। यहाँनिर कस्तो दामी देखेको होइन एकदम। It's our turn.
खोइ सुन्दर नागोया स्टेसन।
Nagoya station छ यहाँ। जिआर। हामी पहिला एकचोटि नागोया यहाँ गएको आउँदा माथि आएको जस्तो लाग्छ हौ, तर म
यहाँ होइन, उताको मेटेचोको माथि हो।
उताको माथि हो।
अघि आएको त्यहाँको बसको माथि।
हो, म त यहाँ जस्तो लाग्छ हौ।
यहाँ यो त
यहाँ आएर नि हेरेको अनि त्यहाँबाट तर म यता झरेको म्याकडोनल्ड खाएको, त्यही भएर म्याक खाएको त्यहाँ पारी हो तर नि।
उता पारी अहिले त्यो म्याक छैन नि।
पहिला हामी जान्थ्यौँ नि त्यहाँ जस्तो लाग्यो। यस्तो फुलहरू रोप्नु भएको छ यहाँ, यस्तो राम्रो। यहाँ चाहिँ बाँकी होला झार काटेर। ओइ त्यहाँ बत्ती बलिरहेछ। हामी पनि यस्तो राम्रो ठाउँ हामी देखेनौँ, यस्तो निकाल्नु पऱ्यो।
छ्या, म यस्तो गर्दैथिएँ नि।
ट्याक्सी है, बत्ती गयो। अन्त माथि जाने माथि मात्सुगु मात्सुगु।
के खतरा गर्नुहुन्छ होला त्यहाँ।
झोला बोकेको। गाइस, हाम्रो मेन काम चाहिँ सक्यो होइन, सकेर पनि हामी निस्क्यौँ। अब चाहिँ जिउ जाने हो, जिउ सपिङ मल, जिउ र के अरे अर्को युनिक्लो चाहिँ जानेवाला छौँ। यताबाट लिफ्टमा चट्ट लाएर यहाँ कोही छैन, त्यही भएर म चाहिँ यो साइडमै बस्छु। नत्र भने त्यो साइडमा उभ्ने मान्छे, यता हिँड्ने मान्छे हो। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै मान्छे छ नागोयामा भनेर। मिसामा बराबर हो क्या। अनि अब हामी चाहिँ सपिङ मल जाँदैछौँ। मेन हाम्रो काम चाहिँ सक्यो, अब चाहिँ हामी घुम्ने, यसो हेर्ने, मन लाग्यो भने अलिअलि किनमेल गर्ने, अनि चाहिँ घर जानुपर्ने हुन्छ। आजको हाम्रो घर जाने टाइम भनेको चाहिँ एकदमै ढिलो हुनेछ I think. साथीहरू, अब जिउ चाहिँ 11 तलामा कि 12मा पो हो, 11मा कि 12मा, 12मा छ दुइटै। हामी जाने छौँ। थाक्यो थाक्यो, अघि खाएको, बिहान भात खाएर आएको, अघि खाजा नि खायो, फेरि भोक लाग्दैछ, के भन्नु। ल 12 तलामा चाहिँ हामी आइसक्यौँ। अब चाहिँ यसो हेरौँ के के मनपर्छ पर्दैन। फेरि म सपिङ गरिहाल्यो भने तपाईँहरूलाई के गरेँ भने पनि देखाउँछु, मन पऱ्यो भने। तर फेरि मलाई मन पर्न अलिक गाह्रै छ, मन पर्नै पर्छ। अहिले त फेरि मोटाएर केही किन्नु नि मन लाग्दैन क्या मलाई त, खास भन्नु भने। मोटाएर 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 जिम जानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ घरिघरि चाहिँ। अब असम्भवको कुरा हो त्यो चाहिँ होइन। काम नानी स्कुल त्यो चाहिँ म्यानेज गर्नु चाहिँ मलाई एकदमै गाह्रो छ। अनि फिटनेस पनि जानु छैन भने त हुन त टाइममा सुत्ने टाइममा उठ्ने गरेको त्यो पनि जान्छु होला, त्यस्तो नि मेरो अवस्था छैन होइन। सुत्छु कस्तो सुजिसी
अनि यो पाइन्ट अहिले कस्तो
मलाई पनि लाउनु मन छ हौ, तर मिसामा पनि यति धेरै हुँदैन, यति धेरै हुन्छ नागोया एकीमा मान्छे। आमामा, हामी चाहिँ केही सपिङ गरेन है साथीहरू, केही मन परेन, चेक गरेर थाकेँ मात्रै म त, केही किनमेल पनि गरेन। अब हामी त पुरा अब थाकि नै सक्यो। मलाई त नि घरबाट निस्केपछि कतिखेर घर पुग्नु जस्तै लाग्छ हौ कसम। अब कतिखेर घर पो पुगौँ जस्तो लाग्न थालिसक्यो मलाई। केही सपिङ पनि गरेन गाइस। अब हिँड्यो हामी फेरि अर्को ठाउँमा, अब त्यहाँ थोरै काम छ।
अनि त्यति काम सकेपछि चाहिँ सायद हामी आज घर फर्किन्छौँ। आज त्यस्तो इन्ट्रेस्टिङ खासै केही भएन। सपिङ गरेको भए चाहिँ रमाइलो हुन्थ्यो होला। मन परेको एउटा पाएन भने मोटाएपछि के गर्ने, यस्तै हो पनि, केही कपडा पनि मन पर्दैन। के कसो साथी?
गरेर पुलुक्कै भइसक्यो।
के गरेर दुईजना त बिजोग बिजोगमा घुम्न निस्क्यो भने हाम्रो पारा यस्तै हुन्छ।
बिहान 4 बजे म निस्केँ घरबाट, यतिखेरसम्म यहीँ।
लास्टै गल्ने क्या होइन, किन होला बाहिर हिँड्ने बानी नभएर होला। म त बिदामा पनि झन् घरमै बसिरहेको हुन्छु प्रायः जस्तो, अनि निस्किँदा त आम्मा लास्टै थाक्दो रहेछ।
म त निस्केँ अनि घर नजिक नजिकै मात्रै जान्छु त।
अनि टाढा आउँदा त कतिखेर घर पुग्नु जस्तै भइसक्यो मलाई त झन् हालत यस्तो पो छ। ल गाइज, अब हामी त्यहाँ थोरै जानु बाँकी छ, त्यहाँ काम छ अलिकति, त्यसपछि यति सकेर चाहिँ हामी आज घर फर्किन्छौँ। अनि आजको भिडियो चाहिँ यही इन्ड गर्नु पर्यो। के कस्तो लाग्यो तपाईँहरूलाई? अब यो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्दै म त छुट्टन चाहन्छु। By
bye bye.